भूगर्भ सिमेन्ट प्राइभेट लिमिटेडको नाममा रहेको खानीको सम्बन्धमा खानी विभागले गरेको काम कारबाही र यसमा उठेका प्रश्नहरूको सम्बन्धमा म केही आफ्नो धारणा राख्नेछु। विक्रमसम्म 2056 सालको यो भदौ 30 गतेबाट लागू हुने गरेर डाइनेस्टी सिमेन्ट इन्डस्ट्रीको नाममा यो चुनढुङ्गा उत्खनन अनुमति जारी भएको थियो र सो पश्चात नरपानी साइडपट्टि खानी चाहिँ बन्द भएपछि 2070 सालमा फेरि यो खाँचीकोटपट्टिको अहिले यो वडा नम्बर 7 मा पर्ने सो क्षेत्रमा दैनिक 800 टन चुनढुङ्गा उत्खनन गर्ने गरी अनुमति जारी भएको थियो। आइ प्रक्रिया पुरा गरी उत्खनन अनुमति जारी भएकोमा सो उत्खनन अनुमति दैनिक 800 टन चाहिँ 13.414 हेक्टर, जसमा 13.312 हेक्टर चाहिँ यो राष्ट्रिय वन क्षेत्रमा उत्खनन गर्ने गरी उत्खनन अनुमति दिएको र सोको चाहिँ भोग अधिकार प्राप्त गरिसकेर उत्खनन गर्दै क्रममा 2077 सालमा वातावरण संरक्षण यो वातावरण नियमावली आइसकेपछि कम्पनीले फेरि पुनः दैनिक 3200 टन चुनढुङ्गा उत्खनन गर्ने गरी खानी योजना विभागमा पेश गरी सो स्वीकृत पश्चात त्यही वातावरण संरक्षण नियमावली अनुसार नै आइई गर्नको लागि आइई चाहिँ अहिले यहाँ सरहरूले कुरा उठाउनु भयो, आइई खानी विभागले गरिदिने होइन, आइई चाहिँ कम्पनीको परामर्शदाताले आइई गर्ने, सार्वजनिक सुनवाई गर्ने, त्यो चाहिँ वातावरण संरक्षण नियमावलीको प्रावधान अनुसार सार्वजनिक सुनवाई गर्ने, त्यसको लागि सार्वजनिक सुनवाई गर्नुभन्दा अगाडि सूचना टाँस गर्ने, अनि त्यसपछि वडाको प्रतिनिधिको रोहबरमा सार्वजनिक सुनवाई गर्ने र त्यस पश्चात वडाले सिफारिस गरेको राय सुझावसहित त्यसका सकारात्मक पक्ष नकारात्मक पक्ष यी दुवै राखेर त्यो खानी सञ्चालन गर्दा हुन्छ भनेर वडाबाट सिफारिस भएपछि पालिका या वडाबाट मात्रै भए पनि सिफारिस भए पश्चात चाहिँ बल्ल त्यो आइ चाहिँ विभागीय छलफल भएर त्यसमा वनको प्रतिनिधि उहाँ आइ खानी तथा भूगर्भ विभागकोमा चाहिँ छलफल हुँदाखेरि त्यसरी भएपछि बल्ल आइ स्वीकृत हुने हो र त्यसको आधारले उसले चाहिँ थप उत्खनन गर्न अनुमति पाउने। र यसमा अहिले प्रश्न उठेको चाहिँ आइको मा गर्दाखेरि किन के भयो, सम्बन्धित निकायको के के आयो भन्ने कुरोमा चाहिँ यो 2079 साल 3 को महिना 14 गते सार्वजनिक सुनवाई गर्ने भनेर कम्पनीले राष्ट्रिय दैनिकमा सूचना प्रकाशन गर्यो। त्यसको आधारमा वडा नम्बर 6 मा चाहिँ जम्मा 40 जना व्यक्तिहरू, त्यहाँ वडा नम्बर 7 का व्यक्तिहरू, अब हामीलाई प्राप्त भएको त्यो मुचुल्कामा चाहिँ सबैजनाले वडा नम्बर 7 भनेर उल्लेख गर्नुभएको छ। वडा नम्बर 7 का 40 जना व्यक्तिहरू उपस्थितिमा चाहिँ त्यो सार्वजनिक सुनवाई सम्पन्न भई 27 गते त्यो छलफल कार्यक्रम सम्पन्न भयो र त्यसमा चाहिँ 9वटा राय सुझावहरू सहित विभिन्न त्यहाँ छलफलमा राय सुझावसहित छलफलमा भयो र त्यो राय सुझावमा चाहिँ 28 गतेसम्म लिखितमा कुनै पनि उजुरी नपरेको भनी त्यस वडाका वडा अध्यक्ष चुराबहादुर केसीको हस्ताक्षरसहित त्यो हरेक त्यो 40 जनाले सही गरेको मुचुल्का पत्रमा सरी सबै पानामा प्रमाणित गरी 28 गते चाहिँ उहाँले राय सुझावसहित खानी सञ्चालन गर्दा खानी सञ्चालनलाई चाहिँ स्वीकृति दिन सकिने भनेर राय सुझावसहित पठाएपछि चाहिँ विभागले चाहिँ त्यो स्वीकृत गरेको, त्यो स्वीकृत चाहिँ 2079 साल मङ्सिरको 19 गते आइ स्वीकृत भएको छ, दैनिक 3200 टन उत्खनन गर्ने गरी। अब यसमा चाहिँ वडाबाट चाहिँ वडाको सिफारिस छ, वनको सिफारिस किन छैन भन्ने खालको प्रश्न पनि आएछ। यो चाहिँ 2070 सालमै 13.312 राष्ट्रिय वन क्षेत्रको उत्खनन गर्ने क्रममा त्यो बेलामा नै त्यसको सम्पूर्ण प्रक्रिया पुरा गरेको भनेको त्यसबाट चाहिँ नेपाल सरकारबाट वन क्षेत्रको भोग अधिकार त्यो 800 टन उत्खनन गर्ने गरी वन क्षेत्रको भोग अधिकार पाइसकेको, त्यसको चाहिँ अब इन्भेन्ट्री त्यो वन लगत त्यो बेलामै लिइसकेर सम्पूर्ण काम सकिसकेको हुनाले सायद त्यसैको कारणले पनि हुनसक्छ त्यो वनको चाहिँ त्यसमा सरोकार संलग्नता नभयो। तर विभागमा भएको फेरि त्यो आइको छलफलमा चाहिँ फेरि वनबाट वन तथा भूसंरक्षण विभागबाट प्रतिनिधि आई त्यो आइ स्वीकृत भएको हो। त्यो कुराहरू उठे। अब ती व्यक्तिहरू स्थानीय हुन् वा होइनन् भन्ने सम्बन्धमा चाहिँ अब खानी विभागलाई पनि जानकारी हुँदैन। व्यक्तिहरू चाहिँ अब यहाँ पालिकाको वडाको मान्छेहरू भएको हुनाले चाहिँ ती व्यक्तिहरू फर्जी हुन् भनेर उजुरी परेको खण्डमा चाहिँ विभागले चाहिँ जिल्ला प्रशासन कार्यालयलाई ती व्यक्तिहरू के कसो हो भनेर पठाइसकेपछि सोधिसकेपछि यहाँ प्रहरी लगाएर ती को हुन् के हुन् भनेर जाँचबुझ गर्दाखेरि चाहिँ ती व्यक्तिहरू चाहिँ वडाकै हुन्, सम्बन्धित व्यक्ति नै हुन् भनेर आइसकेपछि सोही अनुसारले हाल चाहिँ त्यो लेभलसम्म हामीले छानबिन सम्पन्न गरेको हो। तर पटक पटक अहिले सरले भन्नुभयो, त्यसपछि पनि हामीलाई फेरि अस्ति मात्रै आज आजभन्दा 5 दिन अगाडि मात्रै फेरि पनि उहाँले नै अब डाइरेक्ट हामीलाई इमेल मार्फत चाहिँ फेरि उजुरी हालिसक्नु भएको छ। फेरि यसमा पनि इआइए आवश्यक पर्ने परियोजनालाई आइई मात्रै स्वीकृत गरिएको विशेष स्पष्टीकरण, आई प्रतिवेदन बगैँचाको परीक्षण गरी छानबिन गरी पाऊँ भनेर पटक पटक एकै खालको उजुरी हालिराख्नुहुन्छ। अब यो इआइए र आइई भन्ने कुरोमा चाहिँ पहिला पुरानो वातावरण संरक्षण नियमावली ऐन अनुसारले चाहिँ यो त्यो बेलामा चाहिँ इआइए गर्ने प्रावधान थियो भने अहिले आएको यो 77 सालकोले चाहिँ दैनिक 4800 टन र 25 हेक्टर वन क्षेत्रमा सम्म उत्खनन गर्दाखेरि चाहिँ इआइए गर्न नपर्ने, आइई मात्रै गरे पुग्ने भएको हिसाबले यो चाहिँ 79 सालमा स्वीकृत भएको र त्यो बेलाको मा चाहिँ यो इआइए गर्नु नपर्ने भएको हुनाले आइई मात्रै गरिएको हो। यसमा चाहिँ अब अहिले मैले भन्ने चाहिँ यही विषयहरू छन्। सरहरूले अरू थप चाहिँ केही भयो भने त्यो अनुसार राखिदिनु होला।
प्रशासनलाई आउने जे पनि उजुरी पनि आउने र प्रहरीलाई पनि मिलाउन तपाईँको आसान आइरहने भएकोले हजुरले नै यसमा हामीलाई रेगुलेट गर्दा प्रहरी र प्रशासनको भूमिकाको विषयमा
के हो हाम्रो रोल के हो त वास्तवमा?
यस खानीसँग सम्बन्धित चाहिँ सम्पूर्ण कार्य चाहिँ खानी तथा खनिज पदार्थ ऐन र खानी तथा खनिज पदार्थ नियमावली सो अन्तर्गतै हुने र यसमा चाहिँ अब ऐन चाहिँ 2042 सालको ऐन र त्यो 2056 सालको नियमावली अनुसारले नै हुन्छ। र खानी क्षेत्र चाहिँ अबले चाहिँ वातावरणमा पार्ने प्रभाव सम्बन्धमा वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावली र खानी वन क्षेत्रमा परेको खण्डमा चाहिँ वन ऐन पनि आकर्षित हुने, यो तिनवटा ऐन अन्तर्गत चाहिँ खानी सञ्चालन हुन्छ। र यसमा चाहिँ अब खानी सञ्चालनमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरू यसमा संलग्नता हुँदैन। तर खानी सञ्चालनको क्रममा कुनै अपरझट, कुनै दुर्घटना भयो, मान्छेहरू बिचमा चाहिँ कुनै झगडा झैझगडा भयो या खानी कसैले स्थानीयहरूले अवरोध गरेर रोकिदिए भने चाहिँ त्यो बेलामा चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ त्यो खानी सञ्चालन गर्नलाई या खानीले कुनै अब विभागले तोकेको कारणले गर्दाखेरि विभागले स्थगनको पत्र गरिसक्दा पनि खानी सञ्चालन भइरहेको छ भने चाहिँ प्रहरी लगाएर त्यो खानी बन्द गराउनको लागि यी समयहरूमा चाहिँ जिल्ला प्रशासन कार्यालयको भूमिका हुने भयो, जिल्ला प्रहरी कार्यालयको भूमिका हुने भयो। अन्य क्रममा चाहिँ यो आइइआइए स्वीकृत गर्ने, खानी योजनाहरू स्वीकृत गर्ने यो क्रममा चाहिँ जिल्ला प्रशासन कार्यालयको त्यसमा खासै भूमिका हुँदैन। त्यसै हुनाले चाहिँ अब अहिले आएको जिल्ला प्रशासनमा सम्बन्धित हुन आएको कारण भनेको चाहिँ त्यो वडाबाट जुन व्यक्तिहरूको नाममा चाहिँ आइमा चाहिँ संलग्नता भयो, त्यो बेलामा मुचुल्कामा सही भयो भनेर चाहिँ ती व्यक्तिहरू थिएनन्, ती व्यक्तिहरू वडाका मान्छे होइनन् भन्ने केसमा चाहिँ खानी विभागबाट आएर त त्यहाँका एकजना प्राविधिक कर्मचारीले आएर त यी व्यक्ति घर घरमा गएर को हुन् के हुन् हामी जाँच गर्न सक्दैनौँ। त्यसो भएको हुनाले ती व्यक्तिहरू हो कि होइनन्, त्यही वडाका हो कि होइनन् भनेर सिफारिसको लागि मात्रै हामीले जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको। त्यसैले गर्दा यसमा खानी सञ्चालन गर्न चाहिँ एकचोटि उत्खनन अनुमति लिइसकेपछि 20 वर्ष, 30 वर्ष या 15 वर्षको यो अनुसारले अनुमति जारी हुन्छ। जस्तै यो खानीको सन्दर्भमा पनि 2086 सालको भदौको 30 गतेसम्म मात्रै यसको म्याद छ। त्यो भएको हुनाले यो बिचमा चाहिँ प्रत्यक्ष रूपमा खानी विभाग नै संलग्न हुन्छ, खानी सञ्चालकले खानी सञ्चालन गर्ने र मासिक रूपमा त्यहाँ उत्पादन भएको चुनढुङ्गाको खानीबाट उत्पादन भएको पदार्थको रोयल्टी दाखिला गरी नियमित रूपमा खानी सञ्चालन गर्ने हो। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यस्तो प्रत्यक्ष संलग्नता हुँदैन।
जिल्ला प्रशासन प्रहरीहरू वनको त्यो प्रतिनिधिहरू राख्ने, सार्वजनिकरण गर्दाखेरि स्थानीय सरकारहरूलाई जस्तै पालिकाहरूलाई होइन, र नगरपालिकालाई राख्ने त्यस्तो हुँदो रहेछ।
होइन, त्यो आइई गर्दाखेरि त वडा अध्यक्षकै रोल हुन्छ।
वडा अध्यक्षलाई राखेपछि अरू कसैलाई राख्नु परेन, यो पुलिस प्रशासन राख्नै परेन।
अब यस्तो पुलिस प्रशासन चाहिँ परेन, तर वनको हकमा अहिले मैले भने वन क्षेत्र पर्छ भने चाहिँ वनको प्रतिनिधि हुन्छ त्यहाँ।
वन त राष्ट्रिय वनै हो।
तर यो केसमा चाहिँ के भयो भने यसको चाहिँ पहिला नै भोगाधिकार प्राप्त भइसकेको, यो 70 सालमै भोगाधिकार प्राप्त भइसकेको, त्यही खानीमा क्षेत्र बढाएको होइन, दैनिक खन्ने क्षमता उही खाल उही त्यही डाँडाभित्र चाहिँ 13 हेक्टरमै अहिले चाहिँ 800बाट 3200, पहिला चाहिँ इआइए गर्ने प्रावधान थियो 1200 भन्दा बढी गयो भने अहिले नयाँ प्रावधानले 4800 टन पुऱ्याइदियो। त्यसो भएको हुनाले पहिला इआइए गरेको 5 हेक्टरभन्दा बढीलाई इआइए गर्नुपर्छ, पहिला इआइए गरेको, अहिले त्यो पनि 25 हेक्टर भयो भने बल्ल इआइए गर्नुपर्छ भनेर त्यही 13 हेक्टरै गरेको हुनाले इआइए गर्नु नपर्ने भएको हुनाले वन चाहिँ त्यसमा संलग्न नभएको, तत्कालको लागि नै संलग्न नभएको। वनको लगत पहिले लिइसकेको, वन कटान पनि भइसकेको र खानी सञ्चालन भइरहेको क्षेत्र भएको हुनाले थप रुख कटान गर्नुपर्ने हुनाले त्यसो भएको।
वास्तवमा सरकारले यो खानीलाई बन्द गर भन्यो भने हामीले बन्द गर्ने कुरो हो, अथवा खानी विभागले बन्द गर भनेर बन्द भयो भने त्यो हेर्ने कुरा हो। यसमा हाम्रो कुनै रोल हुँदैन। शान्ति सुरक्षाको के थलबल भएको छ भने त्यो शान्ति सुरक्षा चाहिँ दिने कुरा हो। न अनुगमनमा हाम्रो चाहिँ प्रतिनिधित्व हुन्छ, न चाहिँ निरीक्षण अनुगमनमा हुन्छ, न आइएसआइएमा यसमा हाम्रो रोल हुन्छ, हाम्रो केही पनि हुँदैन। तर हामीलाई लाउँदाखेरि आक्षेप के यिनको मिलोमतोमा सारा यसले हेरेन अनि उनीहरूले मुद्दा यसैले हेर्न पर्ने अख्तियारै छ यही हो भन्ने किसिमले अनि मान्छे जान अख्तियारतिर जान खोज्यो। त्यो कानुन विभाग भएको छ भन्ने खालि जिल्ला प्रशासनलाई हाम्रो यो सहायक कानुनी भन्छ, हाम्रो आन्तरिक कानुनले हामीले भ्याइ नभई छ, हाम्रो साधन स्रोत जनशक्ति चाहिँ हाम्रो नभएर चाहिँ त्यो छ। त्यस हुनाले हाम्रो वास्तवमा अधिकार यो के हो त, अनि त्यो खोज्नका लागि चाहिँ आज